ढाड पिल्सिन्जेल, काँध पिल्सिन्जेल, हगि खुट्टा पिल्सिन्जेल। अनि उहाँको श्रीमती पनि गएर चाहिँ तपाईँको पाइप बोकेर चाहिँ सघाइरहनु भएको छ। यसरी विकासको क्रममा उहाँको फ्यामिली नै लागि पर्नु भएको छ भने हामी त झन् उहाँको के भन्छ उहाँलाई चाहने मान्छेहरू हामीलाई सहयोग गरिदिनुहोस् धरानको पानीको लागि, यही भन्न चाहन्छु म।
जस्तै दाजु नमस्कार, के छ खबर?
नमस्ते।
अनि यहाँ त यता चौथो दिन होला होइन यो श्रम अभियानको, यहाँ मुद्दा खारेज पछाडि भनौँ न, हजुर के कस्तो भइरहेको त?
आज चौथो दिन मुद्दा खारेज। अहिले हिजो पनि 30-35 जना समथिङ आयो।
हजुर हजुर
आज त थुप्रै हुन्छ होला। आज समथिङ आज झन्डै झन्डै 55-60 जनाको उपस्थिति छ।
हजुर
अनि अब यो मुद्दा जितेपछि खुल्ला भयो भनेर अब कति हाम्रो श्रमदाताहरूलाई थाहा पनि छैन, अब चाहिँ थाहा हुँदैछ, आउने क्रममा जारी छ।
हजुर हजुर
अनि अब यता खत्रीधारामा पनि पानी ट्याङ्कको अन्तिम अब ढलाइ आउने शनिबार, अब त्यतापट्टि पनि आज मान्छे समथिङ छ, त्यहाँ पनि 30-35 जना छ।
हजुर हजुर
अब एकछिनमा त्यहाँनिर फेरि माइनर टिम गर्न जान्छु म।
हजुर हजुर
अनि अब यता कोका खोला त्यहाँ पनि हाम्रो मेयर साहबहरू अब हाम्रो जन श्रमदान गर्नेहरू आज बिहानै लागेको छ,
हजुर कोका खोलामा हजुर बिहानै 7 बजेकै उसमा जानुभएको छ
बिहान बिहान। अब त्यहाँ चाहिँ सक्नेहरू चाहिँ अलिक बलियो यङहरू है, यो उहाँहरू चाहिँ गएको छ।
बलवानहरू।
नसक्ने बुढापाकाहरू अलिकति अस्वस्थ भएको हाम्रो श्रमदाताहरू चाहिँ यहाँनिर छ। जस्तै अब 50देखि कटेकोहरू कोही चाहिँ सक्दैन नि, उहाँहरू चाहिँ यहाँनिर छ।
हजुर
अब कोही 50देखि 60सम्मको पनि कोही बलियो हुन्छ, गएकै छ। तर नसक्नेहरू चाहिँ यहाँनिर बसेर अहिले गिटी कुटिरहेको छ। अनि उता खत्रीधारा मासतिर धन्यवाद ट्याङ्कीमा पनि अब यसरी यो विकासको क्रम जारी छ। यो विकास यसरी अघि अब निरन्तरता यसरी हुने नै छ, बढ्ने नै छ यसरी।
हजुर
अब यो कोका खोलाको जुन पानी हाम्रो धरानमा ल्याउनुको लागि चाहिँ हामीले सहयोगदाताहरू अझै पनि हामीले उहाँहरूलाई चाहिँ अनुरोध गरिरहेका छौँ।
हजुर हजुर
आर्थिक सहयोग गर्नु सक्नेले आर्थिक सहयोग गरिदिनु होला है। एउटै मात्रै पाइप किनेर ल्याइदिनु भयो भने सहयोग गरिदिनु होला। त्यो पनि सक्नु भएन भने श्रम गर्नु आइदिनुहोस् है। यो हाम्रो धरानको लागि चाहिँ पानी अभाव नहोस्। विगत वर्षमा जस्तै काकाकुली मान्छेलाई पानी छैन, यस्तो छैन भनेर चाहिँ नहोस् भन्नुको लागि चाहिँ हाम्रो मेयर साहबले यसरी रात दिन यसरी कदम चालिरहनु भएको छ। उहाँ आफै पनि गएर खुद खटिरहनु भएको छ। ढाड पिल्सिन्जेल, काँध पिल्सिन्जेल, हगि खुट्टा पिल्सिन्जेल। अनि उहाँको श्रीमती पनि गएर चाहिँ तपाईँको पाइप बोकेर चाहिँ सघाइरहनु भएको छ। यसरी विकासको क्रममा उहाँको फ्यामिली नै लागि पर्नु भएको छ भने हामी त झन् उहाँको के भन्छ उहाँलाई चाहने मान्छेहरू हामी त लागि पर्ने नै भयौँ। अनि अरू धरानमा भएको जनताहरू पनि आएर यसरी ओहिरो ओहिरो आइरहेको छ।
हजुर हजुर।
उहाँहरूले पनि अब आवश्यक नै यसरी नै श्रम सहयोग अनि आर्थिक सहयोग पनि उहाँहरूले गर्नेछ भनेर हामीले आशा पनि राखेका छौँ। यसरी नै हामीलाई सहयोग गरिदिनुहोस् धरानको पानीको लागि, यही भन्न चाहन्छु म।
जस्तै कि अब यो मुद्दा पनि दायरा भयो होइन, यसमा मुद्दा पनि लागेको थियो यो जमिनमा, मुद्दा यतिखेर खारेज पनि भइसकेको छ, नगरपालिकाको पक्षमा आइसकेको छ होइन, कस्तो लागिरहेछ अहिले?
मुद्दा त हामीले जित्ने नै हो, किन भन्दाखेरि अब यो स्थानीय सरकारको ठाउँ नै हो, एरिया नै हो।
हजुर
अब यसमा केही कुरो नमिलेको कारणले गर्दा, प्रक्रिया नमिलेको कारणले गर्दाखेरि चाहिँ होला है।
हजुर हजुर
र पनि सरकारले पनि यो मुद्दा चाहिँ मेयर हर्क साम्पाङ लाई जुन लागेको छ, यो मेयर हर्क साम्पाङले जित्नुपर्ने मुद्दा नै हो भनेर चाहिँ जस बुझिदियो होला है।
हजुर
त्यस कारणले गर्दा त्यो मुद्दा जित्यो। स्वागत नेपाल उहाँ वरिष्ठ अधिवक्ता उहाँहरूको टिमलाई पनि धेरै धेरै धन्यवाद छ, नमस्कार छ भन्न चाहन्छु।
अधिवक्ता हजुर।
उहाँले यसरी हाम्रो यो मुद्दालाई किनारा लगाइदिनु भयो। धेरै धेरै आभारी छौँ हामी उहाँप्रति। र आज यसरी मुद्दा जिते पश्चात चाहिँ यसरी हाम्रो यो साबुन फ्याक्ट्री अब आफ्नो भूमि नै रहेछ भनेर हामीले महसुस।
जस्तै कि यहाँ ब्यानरहरू पनि टाँस्नु भएको थियो होइन पहिला, यो विदेशी भूमि हो, हामी नेपालीलाई प्रवेश निषेध छ भन्ने जस्ता यो ब्यानरहरू पनि टाँसिएको थियो त्यतिखेर। तर जब मुद्दाको फैसला आइसकेपछि मेयर साहब आफै आएर त्यो ब्यानरहरू निकाल्नु भएको थियो होइन?
अब किन भन्दाखेरि त्यति बेला चाहिँ यो विदेशी भूमि किन रहेछ भनेर चाहिँ हाम्रो मेयर साहब हामी सबैले त्यो गऱ्यौँ भन्दाखेरि चाहिँ अब नेपालभित्र त्यो पनि नेपालको धरान उपमहानगरपालिका स्थानीय सरकारको एरिया, आफ्नै स्थानीय सरकार आफ्नै एरियामा पनि उद्योग एउटा रोजगार पाउने जनतालाई एउटा सुविधा पाउने खोल्दा पनि नदिइसकेपछि त विदेशी भूमि भन्नु एउटा बाध्यता पनि परेको थियो नि।
हजुर हजुर, विदेशी भूमि। हजुर हजुर,
आज त्यही शब्दहरूले अनि हाम्रो जुन हस्ताक्षर सङ्कलन थियो है, जनताको आवाज थियो, त्यो आवाजले आज बुलन्द गरिदिएको छ, हाम्रो जित भएको छ। यसमा म खुसी हुन चाहन्छु।
जस्तो कि 15 नम्बरमा पनि धन्यवाद ट्याङ्की निर्माण भइरहेछ होइन, यो चौथो तलाको ढलाइ भइसक्यो, अब टप ढलाइको लागि भइरहेछ कार्य होइन। त्यहाँ चाहिँ एकदमै बृहत रूपमा सहभागिता 15 नम्बर वडाबाट एकदमै धेरै नै बृहत सहभागिता हुने क्रम थियो होइन। जस्तै अनि त्यस पछाडि यहाँ पनि अब श्रम अभियान सुरु भयो, विभिन्न वार्डबाट त आउनु नै हुन्छ होइन। स्पेसल्ली कुन वार्डबाट चाहिँ अलिक धेरै नै आउने सम्भावना देख्नु भएको छ?
धन्यवाद ट्याङ्कीको खतेधारामाथि बमधारामाथि धन्यवाद ट्याङ्कीमा चाहिँ मेरो मानिटरिङको हिसाबमा चाहिँ हाम्रो वडा नम्बर 15 ले
हजुर, धेरै नै सहभागिता जनाएको।
एकदमै बृहत सहभागिता देखाइदिनु भयो है, श्रम गर्न सघाइदिन सहयोग गर्न आउनुभयो।
हजुर, अन्यमा पनि 15को धेरै नै राम्रो सहभागिता छ।
होइन, अरू वडाको पनि छ, उहाँहरू अरू वडाको छैन भन्नु चाहेको होइन, उहाँहरू छ, तर धरान 15को चाहिँ एकदम बृहत रूपमा नै सहभागिता छ। अब यो आउने शनिबार छ टपढलाई, जस त्यो दिन चाहिँ झन्डै झन्डै हामीले यो मानिटरिङ गर्नु पनि नभ्याउला जतिकै छ, किनकि सङ्घ संस्थाहरूले पनि आउँछौँ भनेर भनिरहेको छ।
हजुर हजुर,
अनि के अरे सामचोक सेवा समाजले पनि आउँछौँ भनेर भनिरहेको छ। अनि अरू त्यहाँ भएको अरू सङ्घ संस्थाहरूले पनि योपालि शनिबारको दिन चाहिँ हामी सबै आउने भनेर हिजो पनि आज पनि मलाई भनिरहेको छ। यसमा चाहिँ मलाई खुसी लाग्छ। हातेमालो साथमा साथ सहयोग गर्नु चाहिँ धरान 15ले चाहिँ यो ओसो सर्दो खर्दोमा पनि छोडेको छैन। अनि अब यता कोका खोलामा पनि बृहत रूपमै 15ले
छैन। जस्तै कि अब यसलाई थप व्यवस्थित बनाउनका लागि भूपू सैनिकहरूको अनुगमन समिति पनि निर्माण भएको छ होइन। कस्तो लागिरहेछ अब भूपूहरूले त अब उहाँहरू त एक प्रकारले त निष्पक्ष हुनुहुन्छ होइन, इमान्दार हुनुहुन्छ, उहाँहरूले निगरानी गरिरहँदाखेरि कतिको फाइदा हुन्छ जस्तो लाग्छ?
उपसैनिकहरूको त अब चर्चा के गर्नु, बयान के गर्नु है, उहाँहरूले त एकदमै धेरै नै गरिरहनु भएको छ।
हजुर हजुर, उहाँहरूले धेरै नै हजुर
उहाँहरूको जुन समिति गठन छ नि, त्यो भनेको चाहिँ हामीलाई एकदम खुसीको कुरो हो। उहाँहरूले निष्पक्ष अनि एकदमै रेगुलरिटी र उनीहरूले एकदम हरदम उनीहरू चाहिँ श्रम र सहयोगको लागि चाहिँ गर्दै आएको पनि छ। अनि उहाँहरूले गर्ने पनि छ र उहाँहरूले जिम्मेवारी जुन छ उहाँहरूले आफ्नो रेस्पोन्सिबिलिटी निभाउँछ भनेर 100मा 200% म भन्न चाहन्छु।
उहाँहरूले गरेको जुन निगरानी हुन्छ होइन, अनुगमन हुन्छ, उहाँ त्यसमा चाहिँ एकदमै भर पर्न जानुहुन्छ,
एकदमै कन्फिडेन्स हो, ज्यादा अब यसमा भन्ने कुरो पनि छैन।
कन्फिडेन्स हुन्छ।
मैले अघि 100%मा 200% भने नि, त्यो भन्दा बुझिहाल्नु पऱ्यो।
हजुर हजुर, हुन्छ हस्। दर्शक महानुभाव, यतिखेर यो माया धरानी साबुन उद्योगमा बृहत रूपमा सहभागिता हुने भइरहेको छ, कार्य यसरी अगाडि बढिरहेको छ। र यहाँ हेर्न सक्नुहुन्छ यसरी हमरले यहाँ चाहिँ ढुङ्गा फुटाएर मसिनो बनाएर चाहिँ गिटी कुट्नका लागि यसरी भेला पारिदिँदै हुनुहुन्छ। दर्शक महानुभाव, यतिखेर श्रम अभियान तीन ठाउँमा भइरहेको छ। धरान 15 खतीधारादेखि माथिल्लोपट्टि धन्यवाद ट्याङ्की कोका खोलामा पनि श्रम अभियान भइरहेको छ। र त्यसै गरी यहाँ हाम्रो यो माया धरानी साबुन उद्योगमा पनि यसरी मुद्दा खारेज पछाडि श्रम अभियान सुरु भइसकेको छ र यसरी श्रम अभियानमा साथ दिनका लागि, सहयोग गर्नका लागि चाहिँ यतिखेर श्रमदान गर्नका लागि विभिन्न ठाउँहरूबाट मानिसहरू आउने क्रम जारी रहेको छ र यसरी उहाँहरू आएर चाहिँ गिटी कुटिरहनु भएको छ र यसरी गिटी कुटेर चाहिँ आफ्नो यो साबुन उद्योगलाई निर्माण गर्नका लागि यतिखेर तयारी अवस्थामा उहाँहरू लागि परिरहनु भएको छ र छिटोभन्दा छिटो यो साबुन उद्योगलाई सञ्चालन गरेर यहाँका आफ्नै भाइ भतिजा दिदीबहिनीहरूलाई चाहिँ रोजगार दिनको लागि यतिखेर लागि परेर धरानेवासीहरू यतिखेर निरन्तर रूपमा खटिरहनु भएको छ, निरन्तर रूपमा लागि परिरहनु भएको छ र त्यसमा मेयर साहब पनि निरन्तर रूपमा खटि नै रहनु भएको छ र यतिखेर उहाँ पनि कोका खोलामा श्रमदान गर्नका लागि उहाँ कोका खोलामा आफै पनि उपस्थित भइसक्नु भएको छ र यसरी उहाँ आफै उपस्थित भएर काम गर्दाखेरि अझै श्रमदाताहरूको हौसला बढ्ने भनेर उहाँको बुझाइरहेको छ र उहाँ चाहिँ श्रमदाताहरूको हौसला बढाउनका लागि पनि विभिन्न श्रमदान स्थलमा आफै पनि खटेर काम गरिरहनु भएको हुन्छ र यसरी यो माया धरानी साबुन उद्योगमा यसरी यो सहभागिता हामी देखिरहँदाखेरि एकदमै हर्षित भइरहेका छौँ र यसरी श्रम अभियानमा लागि परेर यतिखेर श्रमदाताहरू निरन्तर रूपमा अगाडि बढिरहेको हामीले देखिरहेका छौँ र सफलतापूर्वक श्रम अभियानबाट नै सफलतापूर्वक विभिन्न परियोजनाहरू पनि यतिखेर समापन भइसकेका छन्। र दर्शक महानुभाव, आजलाई यति नै थियो यो माया धरानीको अपडेट। हामी अर्को भिडियोमा अवश्य दिनेछौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। धन्यवाद।